Waves Media.
स्वागत गर्न चाहन्छु। रोटरी क्लब अफ रत्ननगरका पूर्व अध्यक्षज्यू, रोटरियन साथीहरू सम्पूर्णलाई स्वागत गर्दै आजको यस पत्रकार भेटघाटमा स्वागत गर्दछु। विशेष आज म यहाँहरूलाई एउटा के जानकारी गराउँछु भने रोटरी परम्परा अनुसार हरेक वर्ष नेतृत्व परिवर्तनको एउटा नेतृत्व परिवर्तनको एउटा सधैँ चलिरहने परम्परा छ। त्यही अनुसार वर्ष 19-20 को लागि क्लबले अध्यक्षको जिम्मेवारी मलाई दिएर आज हामी चाहिँ यहाँहरूको माझमा वर्ष 19-20 का सम्पूर्ण टिमहरू उपस्थित भएका छौँ। रोटरी रत्ननगर 2000मा चार्टर भइसके पछाडि रोटरी रत्ननगरले मानव सेवाका कामहरू गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। रोटरी रत्ननगरले उदाहरणको रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घमा रहेको लाइब्रेरी, शहीद स्मृति बहुमुखी क्याम्पसमा रहेको लाइब्रेरी, लटौलीमा गरिरहेको खाजा अनि माइक्रो फाइनान्स कार्यक्रम, त्यस्तै गरेर भर्खरै मात्रै वर्ष 18-19मा सम्पन्न गरेको रोटरी सार्वजनिक शौचालय, वर्ष 17-18मा सम्पन्न गरेको रोटरी मुसहर भिलेज यहाँहरूलाई जानकारी छँदैछ। त्यस्तै किसिमले रोटरी रत्ननगरले आफ्नो वार्षिक क्यालेन्डर अनुसार हरेक वर्ष रक्तदान जस्तो एउटा कार्य गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई जानकारी भएकै कुरा हो। विगतमा रत्ननगर रोटरीले ब्लड डोनेसन कार्यक्रम गर्दै गर्दा 257 जनाबाट यसै भेनुमा हामीले गर्न सफल भएका थियौँ। फेरि पनि आगामी भाद्र 7 गते शनिबारको दिन बिहान 7 बजेबाट रक्तदान कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यहाँहरूको माध्यमबाट हामीले सर्वसाधारण जनता, पेसाकर्मी साथीहरू, स्कुल कलेज सम्पूर्ण ठाउँमा माध्यम यहाँहरूको प्रयोग गरेर रक्तदानको लागि भूमिका खेलिदिनु हुन आज हामीले यहाँहरूलाई अनुरोध गरेका छौँ। आज चितवनको परिप्रेक्ष्य, चितवनको अवस्था के छ भने दैनिक 100 पिन्टभन्दा बढी रगतको माग भइरहेको अवस्था हो। तर चितवनमा अहिले 60देखि 70 पिन्ट रगत दैनिक कलेक्सन छ। दैनिक 60देखि 70 हुँदा 330 पिन्ट रगतको अभाव चितवनमा देखिरहेको अवस्था छ। त्यो अवस्थालाई केही हदसम्म रोटरी रत्ननगरले गरेको रक्तदान कार्यक्रमले सपोर्ट गर्छ भन्ने हिसाबले हामीले रक्तदान कार्यक्रम आयोजना गरेका हौँ। यहाँहरूले हाम्रो यो भदौ 7 गते हुने कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन आफ्नो तर्फबाट भूमिका खेलिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँहरूलाई अध्यक्षज्यूले स्वागत गरिसक्नु भएको छ। म मेरो तर्फबाट पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। रक्तदान कार्यक्रमको बारेमा सम्पूर्ण विवरणहरू मेरा अध्यक्षज्यूले राखिसक्नु भएको छ। भदौ 7 गते बिहान 7 बजीबाट नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र भरतपुरको प्राविधिक सहयोगमा हामीले यसै भेन्यूमा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ र यसमा हामीले यहाँहरूसँगको सहयोग अपेक्षा सकेसम्म बढी रक्तदाता साथीहरूलाई चाहिँ उपस्थितिको लागि एउटा माध्यम बनिदिनुहोस् र उहाँहरूको चाहिँ धेरैभन्दा धेरै सहभागिता होस् भन्ने उद्देश्यले हामीहरूले यहाँहरूलाई निमन्त्रणा गरेका हौँ। अब यस विषयमा यहाँहरूको केही जिज्ञासाहरू छन् भने हामी त्यस विषयमा पनि जानकारी गराउन चाहन्छौँ र हाम्रो पूर्ण भरोसा र आशा यहाँहरूको माध्यमबाट, यहाँहरूको कलमबाट चाहिँ सम्पूर्ण क्षेत्रमा यो हाम्रो रक्तदानको विषयमा जानकारी होस् भन्ने उद्देश्यले नै हामीले यहाँहरूसँग सहयोग लिनको लागि यहाँहरूलाई आज उपस्थित हुन अनुरोध गरेका हौँ। हस्, धन्यवाद।
त्यो जसलाई चाहिन्छ त्यति बेला तपाईँहरूले गरिदिनु भने अझ राम्रो हुन्छ भन्ने विषयमा हामीसँग एउटा ग्रुप बनाएका छौँ। हामीले हरेक ब्लड ग्रुपको 2जना, 4जना, 5जना, 7जना कति सक्छौँ हाम्रो तर्फबाट हामीले त्यो बनाएर राखेका छौँ। अनि जब त्यो ब्लड ब्याङ्कमा गएर ब्लड पाइँदैन, नपाइसकेपछि फोन आउँछ फ्रेस रगतको लागि। जस्तै तपाईँलाई एउटा उदाहरण के दिन्छु भने, अहिले 6 महिना 7 महिना अगाडि म सुतिरहेको थिएँ, राति 1 बजे फोन आयो, भरतपुर हस्पिटलमा डेलिभरीको केस रहेछ, यो रजरतिरबाट लिएर आएको। अनि एबी पोजिटिभ रगत नपाएर त्यो अपरेसन चाहिँ फिर्ता हुन लागेको। मलाई फोन आयो राति 1 बजे, म गएँ, मैले गएर एबी पोजिटिभ रगत म आफैले दिएँ, त्यो अपरेसन भयो। त्यस्तै गरेर हामी रोटरियन साथीहरू, हाम्रो यो हामी सबैको चाहिँ ब्लड ग्रुप हामी सबैलाई थाहा छ। अब हाम्रो चाहिँ त्यो पर्दाखेरि जनक दाई त्यहीँ हुनुहुन्छ, जनक दाई जति बेला पनि जानुहुन्छ। अब अहिले पर्सिको ब्लड डोनेसनमा जनक दाईले दिनुहुन्न, किनभने त्यहाँ ब्लड जनक दाईको बी पोजिटिभ रगतको आवश्यकता पऱ्यो, जनक दाईले अस्ति गएर त्यहाँ दिइसक्नुभयो फ्रेस रगत।
अध्यक्षज्यूले भनेर मैले विगतमा चाहिँ लगभग दुई पटक तिन पटक मैले गरिदिएको छु।
हो, हाम्रो पास्ट प्रेसिडेन्ट
घरमा मेरो एउटै एबी पोजिटिभ नै होइन, अनि त्यसले गर्दा उहाँलाई भनेको रहेछ।
अगाडिदेखिको हो, हामीले यो काम गरिरहेछौँ। तर गर्दै गर्दा पनि अहिले हामीले चाहिँ फोकस के गरिरहेछौँ भन्दा बाहिर छरेर रहेका, जस्तै अहिले हामी पर्सि ब्लड डोनेसन जुन गर्दैछौँ, हामीले बजार पेरिफेरीबाट मात्रै मान्छेलाई हेरेका छैनौँ। जुन चाहिँ तपाईँको कुमरोजमा मान्छे छ, उसको ब्लड न त ब्लड ब्याङ्कमा पुग्छ, न त कसैले त्यहाँ गएर कलेक्सन गरिदिन्छ। त्यसलाई फोकस गरेर हामीले यहाँ लिएर आएर त्यो ब्लड चाहिँ नि ब्लड ब्याङ्कमा पठाउन लागेका छौँ। त्यसले गर्दा यो दुइटै कुराहरू हुन्छ।
हो, त्यस्तालाई चाहिँ मोटिभेसन गर्नको लागि जस्तै अब यहाँ त छन् नि त धेरै पटक रक्त सञ्चालन हुनुपर्छ, बढी रगत दिने व्यक्तिहरूलाई
अहिले चाहिँ हाम्रो महिलाहरूलाई पनि अलिकति फोकस गरेर महिलाहरू पनि कमसेकम यो ब्लड दिनुपर्छ भन्ने एउटा मेन स्ट्रिममा आउनुहुन्छ भन्ने हिसाबले त्यो पनि अलिकति टार्गेट चाहिँ महिला ग्रुपलाई पनि गरिरहेको छौँ यसपालि चाहिँ।
3 to 9 विगत 3 वर्षदेखि रोटरी र रोटरीले गरेका कामहरू रोटरियनहरू चाहिँ फ्रन्ट लाइनमा आउनु पर्यो, देखिन पर्यो, के गर्दैछौँ, कस्ता मान्छे छौँ भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो भनेर अलिकति डिस्ट्रिक्टले फोकस गरेको छ। र त्यही फोकस अन्तर्गत हामीहरूले चाहिँ अलिकति समाजमा देखिने खालको र समुदायलाई फाइदा हुने खालको निर्माण कार्यहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने जमर्को अन्तर्गत अहिले हामीहरूको एकदम प्रत्यक्ष रूपमा देखिने भनेको यो मुसहर बस्ती एउटा यो जोइन्टली प्रोग्राम हो। चितवनमा भएको 5वटा क्लब र गैराकोटको एउटा क्लबले लगानी गरेर यो बनेको हो भने यसभन्दा बाहिरको पनि साथीहरूको सहयोग त्यहाँ प्राप्त भएर त्यो बन्दैछ र त्यसमा फेरि अरू थप बिल्डिङको लागि पनि हामी अहिले फन्ड म्यानेज गर्दैछौँ त्यहाँ बाँकी भएका मुसहरहरूको लागि पनि भने। अब शौचालयको विषयमा त अघि उहाँले भनिसक्नुभयो त्यो एउटा। त्यस्तै अब अहिले हामीले सौरा क्षेत्रमा चाहिँ विदेशबाट पनि थुप्रै रोटरियनहरूको प्रवेश हुन्छ यहाँ र हामीले जति आदर्शका कुराहरू गरे पनि नगरे पनि हामीले राम्रो प्रोजेक्ट गर्नको लागि रोटरीको एउटा फाउन्डेसन मार्फत ग्रान्ट डिमान्ड गर्छौँ र हामीले हरेक वर्ष पठाउने हाम्रो जुन एउटा शुल्क छ त्यो शुल्क चाहिँ रोटरी इन्टरनेसनलमा गइसकेपछि त्यसमा मल्टिपल भएर कुन डिस्ट्रिक्टले कति पठाउँछ त्यो डिस्ट्रिक्टमा रिफन्ड भएर आउँछ पैसा। र नेपालकै कन्टेक्समा भन्ने हो भने नेपालले पठाएको भन्दा 10 टाइम्स बढी पैसा चाहिँ नेपालमा आइसकेको छ र विश्वको धेरै मुलुकहरूमध्ये कन्ट्रिब्युसन दिनेमा चाहिँ नेपाल पहिलो नम्बरमा छ। अब हाम्रो गरिबीले पनि त्यो आवश्यकता होला। अब युएसमा प्रोजेक्ट गर्न आवश्यक छैन भने हाम्रो देशमा पाकिस्तान लगायतको देशहरूमा आवश्यक भएर यो भएको होला। यसै अन्तर्गत सौरामा चाहिँ विदेशबाट आउने पर्यटकहरूलाई टार्गेट गरेर चितवनको रत्ननगरमा पनि रोटरी छ, रोटरी क्लब अफ रत्ननगर रहेछ, यसले पनि केही सोसल वर्कहरू गर्दो रहेछ र यिनीहरूसँग कनेक्सनमा जाँदाखेरि हामीलाई पनि फाइदा हुन्छ भन्ने एउटा इन्फर्मेसन जाओस् र उपस्थित देखियोस् भन्ने उद्देश्य एउटा हो भने अर्को चाहिँ संरक्षण नभएर बसेका खाली जग्गाहरू ती ठाउँहरूलाई चाहिँ कसरी सदुपयोग गरेर राम्रो वातावरणमा लान सकिन्छ, राम्रो देखाउन सकिन्छ, त्यहाँको पर्यावरणलाई पनि थोरै एरियाले पनि यस्तो ठाउँ काम गऱ्यो भने यस्तोसम्म हुँदो रहेछ भन्ने एउटा प्रत्यक्ष आँखाले देखियोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो ठाउँ चयन गरेका छौँ। धेरै पहिला हामीले चराचुकलाई चयन गऱ्यौँ अनि इन्जिनियर साहबले त्यहाँ अलिक पुग्दैन भन्नुभयो। वार्ड अध्यक्ष हाम्रो लालबहादुर भट्टज्यू, राजन भट्टज्यूले चाहिँ त्यसो हो भने यहाँ म प्रस्ताव गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ भनेर उहाँले हामीलाई भन्नुभयो। अनि हामी त्यहाँ आयौँ अनि हामीले उहाँलाई प्रस्ताव राख्यौँ। पहिला कुरो त यहाँको सोसाइटीले मान्नु पर्यो, सोसाइटीले यो काम गर्दा उपयुक्त हुन्छ कि हुन्न भन्ने कुरो चाहिँ सोसाइटीले एक्सेप्ट गरोस्। त्यसपछि वार्डले चाहिँ तपाईँहरू हामी यो काम गर्नुहोस् भनेर तपाईँहरू हामीलाई पत्र दिनुहोस् र यो भत्किँदैन भन्ने पनि ग्यारेन्टी हुनु पर्यो। ठाउँ अनुपयुक्त छ भने सुरुमै नगर्न सकिन्छ, पछि भविष्यमा बाटो निर्माण हुँदाखेरि यो भत्काउँदैनौँ र यसको संरक्षण पनि हामी जिम्मा लिन्छौँ भनेर कमिटमेन्ट आइसकेपछि मात्रै हामी काम गर्छौँ भनेर त्यहाँ भनेका छौँ। र त्यहाँको समुदायमा 100मा 100 सबै समुदायले चाहिँ अस्ति मान्यता गर्नुभएको छ, यो ठाउँ हामी उपलब्ध गराउन सहमत छौँ। यसबाट चाहिँ तपाईँहरूले बनाउने संरचनाले हाम्रो यो क्षेत्रको केही सौन्दर्यता बढ्न सक्छ भनिसकेपछि हामीले तपाईँहरूले यो सूचना अब तपाईँहरूको आफ्नो वार्ड कार्यालयलाई दिनुहोस् र वार्डले चाहिँ हामीहरूलाई तपाईँहरू काम गर्नुहोस् भनेर अनुमति आएपछि हामी गर्छौँ भनेको छौँ। अहिले हाम्रो यो प्रस्ताव मात्रै हो, वार्डले र समुदायले सिफारिस दिइसकेपछि मात्रै यसको खर्च, डिजाइन सबै चाहिँ हामी पछि प्रस्तुत गर्छौँ। अहिले खालि हाम्रो इच्छा चाहिँ त्यहाँ मुसहर यो सिसुवार चोकको खाली जग्गा, त्यहाँ थुप्रै ऐलानीहरू पनि जग्गा रहेछ पूर्व पश्चिममा र त्यहाँ बाटो विस्तार गर्न पनि समस्या नभएको र त्यहाँ निर्माण गर्दा पनि कसैलाई अवरोध नआउने र कसैको निजी सम्पत्ति पनि खेर नजाने भएको कारणले गर्दाखेरि त्यहाँ सम्भावना हुन्छ कि भनेर हामीहरूले चाहिँ त्यसलाई प्रस्ताव गरेका छौँ।
Waves Media.